हेलो नमस्ते टासी दिले। अब मैले चाहिँ यस्तो कता कता घुम्न जाँदाखेरि चाहिँ यस्तो भिडियोहरू मेमोरीको लागि भनेर बनाउँछु अनि भ्लग पनि हाल्ने गरेको छु। अनि अस्ति आमा पापासँग हलेसी टुर गइसके पछाडि चाहिँ भ्लग बनाएँ, अलि लामै भयो। अनि फेरि लामो भ्लग हेर्न मन लाग्दैन नि, हामीलाई पनि हेर्न मन लाग्दैन, अरूलाई पनि त्यस्तै हुन्छ भनेर चाहिँ छोटो बनाएँ। अनि आधा हालेको छु, आधा हाल्न बाँकी नै छ। अनि भिडियो पनि फेरि नानीले बनाएको, आफैले गर्न पाएन, छोरीले बनाएको। खास खास त्यस्तो लिनै पर्ने भिडियोहरू चाहिँ लिएन छ भनौँ न। अनि त्यही बाँकी भएको भिडियोहरूलाई चाहिँ हाल्नको लागि म यहाँ आएको छु। अब म बनाउँछु, हेर्नु होला कस्तो हुन्छ, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
हामी यहाँ उयोबाट आएको, के अरे उता मेन्दोरावाबाट यता आएर चाहिँ यहाँ माथि खोइ के हलेसी तुवाचोङ जाने बाटो, त्यहाँबाट यहाँ माथि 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 जानुपर्छ अरे। यहाँ एकदम रमाइलो ठाउँ छ अरे यहाँ। बाउ चाहिँ उल्टो उल्टो बाटोमा हिँड्नु अनि
साँप रहेछ।
पहिला आफू खानु छुसुत गरेर। चाहिँ दिदी बहिनीको अरे यो मूर्ति रहेछ। बाटो चाहिँ यस्तो राम्रो रहेछ यहाँ। बस्नु चाहिँ खास पौघुमामै बसेर खेतीपाती गर्नुपर्ने मान्छे हो। अब इन्डियातिर जन्मेर है,
इन्डियातिर जन्मेर तिमीहरू दाँतपनतिर जन्मेर बसेर सबै बानी बिग्रियो, बर्बाद भयो।
अनि
यहाँ चाहिँ यस्तै मूर्तिहरू बनाएको रहेछ, यो तान बुनेको। अनि यो चाहिँ दिदी बहिनी कपाल कोरेको, तिनजनाको कहानी रहेछ यहाँ चाहिँ। दिदी बहिनी र एउटा भाइको कहानी हामीसँग मिल्दोजुल्दै रहेछ। दुईवटा दिदी बहिनी अनि यो चाहिँ एउटा भाइको चाहिँ मूर्ति बनाएको रहेछ यहाँ चाहिँ।
ती माथि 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 घुमेर आयो हामी त है।
त्यही भएर ओ माथि कहाँ पुग्नुपर्ने रहेछ त्यहाँ।
किराँतीहरूको के अरे साकेलाहरू गर्ने ठाउँहरू अरे।
अनि यहाँ चाहिँ त्यही मूर्तिहरू बनाएको रहेछ, दिदी बहिनी र एउटा भाइको सम्झनामा यस्तो मूर्तिहरू बनाएको रहेछ। यहाँ चाहिँ घुम्ने ठाउँहरू यति नै रहेछ।
कस्तो मेहनत गरेर आएछ बाउ छोरी। अनि
तर
यहाँ चाहिँ छ नि गुरु ऋषिको कस्तो गरे पेजा।
यो माथि त
के होस् न बिस्तारै हुनु आमा लड्ला।
जाने मेरो जाने।
यहाँ रहेछ नि मेन है।
बिस्तारै हजुर बिस्तारै।
आज भित्र
मम्मीलाई त के भर्खर गाह्रो हुन्छ।
यो कसरी
तल्लै पो जाने हो, तल त्यहाँ तल जाने के
म चाहिँ छिर्दैन
आमा बिस्तारै यसो नि तेर्सो तेर्सो पारेर आउनु।
गऱ्यो गऱ्यो मामा यत्रो छ, बिस्तारै आउनु,
उयो माथिको होइन खाता हो देख्यो
टोकै
बिस्तारै
ओ ल।
भयो ल भइहाल्यो।
यहाँ बस्नु।
एकछिन।
नानी
हजुर।
मेमे खै, नानी मेमे, नानी र मेमे अन्त बिस्तारै है टाउको।
ओहो।
यो हिलमा हामी पुगे, दर्शन गरेँ है।
लु दर्शन गरायो गुरु रिम्पोछेले चाहिँ
यो ठाउँमा चाहिँ जसरी भए पनि पुग्नु आइदिनु होला, हेर्नु होला एकचोटि, नेको पुरा हुन्छ भन्ने किंवदन्तीको कुरा छ।
आइदिनु होला। नेकुर पुरा हुन्छ अरे, नेकुर हलेसी, त्यस पछाडि मेन्दोरावा अनि नेयुल, यो तिनवटा उयो गरेपछि चाहिँ पर पर हुन्छ अरे।
यो एरियै लिएको बाटो छैन यता।
लो आज नाग देवताको दर्शन गरियो। अब हामी फाइनली अब भोलि चाहिँ हामी यो हलेसी महादेव त्यहाँ घुम्नेछु। त्यसपछि हामी आफ्नो गन्तव्य फर्किनेछौँ। ल ल,
यहाँ सानो बसेको ठाउँमा चाहिँ ढाड दुखेको हराउने, यहाँ पेट दुखेको हराउने, यता घुँडो दुखेको हराउने। त्यता होइन रे, यता अरे, यता गुफा त, यता पो अरे गुफा।
उता हो
उसी सबै लाउ रहेछ त।
त्यो भएर
खोल्नु मिल्दैन यी।
त्यो डोनेसन बक्स है छैन?
हो त्यो ढिलो हाल्नु हो त्यो
उहाँ छ।
ए हाल्ने हुँदो रहेछ।
मैले सामान लिएछु
मामा यता बस्नु।
है,
कहाँबाट पुग्नु
हो त्यो पुस्नु भित्रतिर
यहाँको डिल हेर्दै डर लागिसक्यो मलाई त, म त कसरी जाने मुनि।
यो साँझको समयमा चाहिँ हामी चमेरो गुफामा छौँ। बाहिर चाहिँ एकदम ठुलो हावाहुरी लागिरहेको छ अहिले। त्यो राम्रो देख्दैछ है। ल हलेसी त, हलेसी बजारी। हामी त राति यहाँ आएर बजारको भ्यू लिइरहेछ।
हामी हलेसी
यस्तो लुङ्दरी लुङ्दरी कति राम्रै।
हलेसी रे, हामी हलेसी। मम्मी एकचोटि फोन दिनु न।
गुड मर्निङ टासी दिल्ली। हलेसीमा आज तेस्रो दिन। शुभ बिहानी सबैलाई। आमा पापाहरू, किन्जुम पापाहरू चाहिँ अगाडि गइसक्यो, हामी चाहिँ जाँदैछौँ मन्जुश्री जाने बाटो लुङदरको लागि। पहिला लुङदर टाँगेर चाहिँ हामी मन्दिर जाने भनेर पहिला म लुङदर टाँग्ने ठाउँमा जाँदैछ।
के हो त्यो बान्नु चोरको भुइँमा
अझै बाँध्नु, अझै मामा, अझै
यहाँ लेख आमालाई जोड्नु त्यहाँ
जोडिसक्यो।
मामा तन्काउनु पर्छ
ल खुसी
अझै।
कहाँ पुग्यो जोड्नु त?
छाताबाट बाँधिदिनु है।
अब बोक्दै हो, बोक्दै हो।
आमाकै चिन्ता लेखेको जस्तो लागेको थियो।
अब यहाँ पुग्यो भनेपछि
आमाकै चिन्ता
बन्न बन्न हो यस्तो भएर गयो। योभन्दा पनि उतै जानु पार गरेर
तान्नु हो।
हजुर
अझ तान्नु, तनक्क तान्नु है।
छोड्दे।
बाल्नु नै देखि त्यहाँ
के हो?
बस्नु।
सम्झना भयो नि बिचरा जबरजस्ती हिँडिरहेको छ नि। भयो।
होइन, सबैले कोही उता फर्काउने, कोही यता फर्काउने। सानोको भिडियो छ।
यतिखेर चाहिँ हामी हलेसी मन्दिरको दर्शनको लागि जाँदैछौँ। उकालो चढ्नुपर्ने रहेछ।
के गर्नु अब?
यतिखेर चाहिँ हामी मन्दिर परिसरमा पुगिसक्यो। मन्दिरमा तल हामी झर्दैछौँ।
छोरोको हातमा छ मोबाइल।
यहाँ आउँछ आमा खोइ
गर्न यार, लाइनमा हिँड्दै गर्न हौ।
त्यहाँ चाहिँ यो
।
यो भिडियोमा देखाएको चाहिँ नागथान मन्दिरभित्र चाहिँ नागको छुट्टै मूर्ति स्थापना गरेर राखेको रहेछ, जुन चाहिँ चाँदीले बनाएको रहेछ। यहाँ चाहिँ दुधहरू चढाएर पूजाहरू गर्ने चलन रहेछ। हाम्रो टोली चाहिँ हलेसी मन्दिर दर्शन गरेर पनि फेरि बसा गुफातिर लाग्दैछौँ, ओह्रालो झरेर। अब चाहिँ हामी गुफा छिर्छौँ, बसा गुफामा। गुफाभित्र चाहिँ यस्तो रहेको छ है। ल गाइजहरू, यस्तो छ गुफाभित्रको दृश्य, जुन तपाईँहरूलाई देखाउँदैछौँ हामी।
मलाई।
यो अलि राम्रो धुप हो कि?
मलाई चारवटा जति दिनु न, एउटा थप्नु। ल ल बजायो, भयो भयो भयो।
ततै बमनले बाट्नेको राम्रो ठाउँ यहाँ ठुलो।
ल सबै दुवैतिर हलेसी महादेव पनि बसा गुफा पनि दुइटै दर्शन गरेर चाहिँ फर्क्यौँ। यहाँ चाहिँ कुङ्बु बाल्ने ठाउँहरू यसरी बनाएको हुँदैछ सटरसँग, कस्तो व्यवस्थित तरिकाको। अब चाहिँ हामी सडकमा निस्किन लाग्यो। यात्रा राम्रो भयो, दर्शन राम्रो भयो, खाली थियो, त्यति धेरै भिडभाड पनि थिएन आज, राम्रो भयो। फर्केर आयो हलेसीबाट। अघि फर्किँदा बजारको भिडियो लिउँ भने पनि धुम्म परेर हुस्सु लागेर अँधेरो न अँधेरो थियो, त्यही भएर पनि केही भिडियो पनि लिएन।
यहाँबाट तल देख न।
अहिले चाहिँ हामी दुधकोसी पुग्नु लाग्यो, फर्केर आएर पनि अब दुधकोसी खोला पुग्नु आँट्यो। त्यस पछाडि घुर्मी फर्किने बेलामा सुनकोसी पुल तल धमिलो छ यतै पनि।
अहिले चाहिँ घरिघरि।
चाहिँ घुर्मीको उकालो लाग्यो हामी।
तिनवटा कटाइसँग।
घुर्मी बजार यो त ठुलो बजार त होइन रहेछ, ठिकैको। लामो है, कति लामो।
निलोको बारेलाई थाहा छ पुग्ने है मुनि।
फर्किँदै हो, फर्किँदै हलेसीबाट फर्किँदै पानी पऱ्यो, खराब भयो। दोस्रो चाहिँ कस्तो होला भन्ने चिन्ता भयो। त्यही हो, बर्खा महिनामा हिँड्नुलाई अलि सोच विचार गरेर हिँड्नु पर्दो रहेछ।
बर्खामा हिँड्नु
हजुर।
लगिसक्यो।
ला।
हर घड़ी बदल रही है रूप जिंदगी, छाँव है कभी कभी है धूप जिंदगी, हर पल यहाँ।
आइपुग्यो हामी। अरूभन्दा नि यहाँ गाडीमा यो पो मन पऱ्यो कि। यहाँ यिनीहरूको कस्तो रजाइ त यहाँ हेर्नु त ल। ए पर दुइटाको दोस्ती यस्तो नि हुन्छ। ल जाउँ, ल जाउँ, कस्तो रमाइलो के पराहरूको।
कसले भने?
आमा पापालाई चाहिँ जय बागेश्वरी मन्दिरमा यसो दर्शन गर्न ल्याएर आएको। खासमा मन्दिर चाहिँ बन्द रहेछ, पुजारी चाहिँ प्रसाद पकाउनु गएको छ अरे, एकछिन वेटिङ गर्नु भनेर भन्नुभयो। अनि हामीले चाहिँ यसो फुर्सदमा चाहिँ फोटोहरू खिच्यौँ आमा पापासँग, छोरीसँग, पापा आमाको मात्रै पनि फुर्सदको समयमा यसो फोटोहरू खिच्यौँ। अनि पुजारी आइसकेपछि पूजा गरेर फेरि पनि खिच्यौँ हामीले फोटोहरू चाहिँ, यो चाहिँ मेमोरीको लागि भनेर यसो फोटोहरू खिच्यो। अनि त्यस पछाडि अलि माथि आएर पनि यहाँ धेरै अगाडि जाँदा यस्तो बनिसकेको थिएन, अहिले चाहिँ धेरै राम्रो बनिसकेको रहेछ। अनि यस्तै गरेर हाम्रो यात्रा चाहिँ सम्पन्न भयो। Thank you so much सबैलाई।